नमस्कार। आज मैले तपाईलाई वास्तुशास्त्रसँग सम्बन्धित भिडियो लिएर आएको छु। त्यसो त मेरो विषयवस्तु पनि वास्तुशास्त्र हो, त्यो कारणले गर्दा मैले वास्तुसँग सम्बन्धित धेरै भिडियोहरू बनाउँथेँ। अहिले पछिल्लो समय तपाईँका प्रश्नहरूको जवाफ दिँदा दिँदै तपाईँले कमेन्ट बक्समा लेखेका प्रश्नहरूको आधारमा भिडियो बनाउँदा बनाउँदै वास्तु टिप्सहरू अलिकति कम भएको महसुस मैले पनि गरेको छु मेरो च्यानलमा। जे होस्, खैर केही छैन, तपाईँका समस्याहरू समाधान गर्न कोसिस गरेको छु, त्यो मेरो लागि खुसीको कुरा हो। आज वास्तु टिप्स, बिर्सेर पनि बेडरुममा यस्तो रङको कपडा नराख्नुहोस्। बेडरुममा तपाईँले यस्तो रङको लुगा लत्ता कपडा नराख्नुहोला, यसले तपाईँलाई अति नै अहित गर्छ। यो भाग दौडले भरिएको जीवनमा बाँचिरहेका मानिसहरूले धेरै कुरामा ध्यान दिन सकिरहेका छैनन् अहिले। यसका कारण उसको जीवनमा धेरैभन्दा धेरै जटिल समस्याहरू आइरहेका छन्। त्योमध्ये त्यस्ता समस्या झेलिरहनेहरूमा तपाईँ, म, हामी परिरहेका पनि हुन सक्छौँ, चाहे त्यो जीवन साथीसँगको सम्बन्धमा नै किन नहोस्। साँच्चै कसैसँग यति पनि समय छैन कि आजको मान्छेसँग आफ्नो जीवन साथीको जीवनमा के भइरहेको छ भनेर बुझ्नलाई समेत भ्याइरहेको छैन मान्छेले। यस्तो व्यस्त छ। यस्तो अवस्था चलिरहँदा झैझगडाको वातावरण सिर्जना हुने, मनमुटाव सिर्जना हुने, कलहका कारण बाहिरी सम्बन्ध कायम हुने गरेका प्रशस्तै उदाहरणहरू हाम्रो समाजमा देखिएका छन्। विवाह गर्यो, वर्षौंसम्म लभ गर्यो र लभ गरेर विवाह गरेको वर्ष दिन नपुग्दै त्यो सम्बन्ध अब तितो, त्यो सम्बन्ध तितोपन मिसिएको बन्न थाल्यो र आज आज भोलि भोलि गर्दा गर्दै त्यो सम्बन्ध टुट्ने अवस्थामा आइपर्छ। यसका धेरै कारणहरू हुन सक्छन्। ख्याल नगर्नु, समय नदिनु, हेरचाह नगर्नु, वास्ता कम गर्नु, धेरै कारणहरू हुन सक्छन्। आफ्नै आफ्नै खालको कारण र समस्याहरू हुन सक्छन्। त्यति मात्रै नभएर दर्शकवृन्द, घरको वास्तुको कारणले पनि घरमा झैझगडा, कचिङ्गल, किचलो हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध काँचको भाँडो जस्तै चकनाचुर हुन्छ यो वास्तुशास्त्रका कारणले, यो वास्तु नमिलेका कारणले, वास्तुको कारणले गर्दा। यही वास्तुको कारणले एक्स्ट्रा मरिटल अफेयरले जन्म लिन सक्छ। घरमा श्रीमान हुँदाहुँदै बाहिर बोयफ्रेन्ड राख्ने, घरमा श्रीमती राम्री श्रीमती हुँदाहुँदै बाहिर अर्की प्रेमिका वा कान्छी बनाएर राख्ने वातावरण सिर्जना हुन्छ। यो एक्स्ट्रा मरिटल अफेयर हुन सक्छ। होसियार, हामीलाई सुन्दा सामान्य लाग्न सक्छ, हावा गफ पनि लाग्न सक्छ कति मित्रहरूलाई, तर वास्तुले यति ठुलो फरक पार्छ। यो कुरा धेरैले अस्वीकार गर्न पनि सक्छन्, ठिक छ, विश्वास नगर्न सक्छन्, तर वास्तुशास्त्रका अनुसार एक्स्ट्रा मरिटल अफेयर हुनका लागि वास्तु प्रमुख दोषी हुन्छ, वास्तु दोष प्रमुख हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। आज म बताउँछु तपाईलाई वास्तु दोष कस्तो हुन्छ त, कस्तो वास्तु दोषका कारण तपाईको जीवनमा यस्ता समस्याहरू आउँछन् त। वास्तु दोष त धेरै प्रकारका हुन्छन्। वस्तुलाई मिलाएर राख्ने, सिङ्गो घरभित्र तपाईको एरियाभित्रका हरेक वस्तुहरू कहाँ मिलाएर राख्ने, कहाँ कसरी राख्ने भन्ने कुरा वास्तुशास्त्रले सिकाउँछ। यो वास्तुशास्त्र त एउटा महासागर हो, धेरै कुराहरू आउँछन्, तर आज म तपाईलाई कस्तो वास्तु दोषका कारण तपाईको जीवनमा यस्ता एक्स्ट्रा मरिटल अफेयर्स जसले गर्दा आजको वैवाहिक जीवन मान्छेको खतम बनिरहेको छ, तहस नहस बनिरहेको छ, यो प्रश्नको जवाफ म तपाईलाई दिन्छु। मेरो श्रीमानले मलाई वास्तै गर्नुहुन्न, मेरो घरका सदस्यले मलाई वास्तै गर्नुहुन्न, धेरै मित्रहरूले मलाई व्यक्तिगत रूपमा पनि म्यासेज पठाउनुहुन्छ। म कहिलेकाहीँ चाहेर पनि रिप्लाई गर्न सक्दिनँ, कहिलेकाहीँ तपाईँको कमेन्टले नै मलाई दुखाउँछ। मान्छे कति धेरै समस्यामा छौँ, चाहेर नचाहेर आफ्नै परिबन्धले हामी यति धेरै समस्यामा परिरहेका छौँ भन्ने लाग्छ। अनि त्यही कुराले कहिलेकाहीँ दुख्छु म पनि। वस्तु मिलाएर नराख्दा जीवन र सम्बन्ध नै धराशायी बन्ने कारण बताउँछु आज म तपाईँलाई। यी यावत प्रश्नको जवाब यही भिडियोमा म दिने कोसिस गर्नेछु। वास्तु जसमध्ये बेडरुम वास्तुशास्त्रका हिसाबले बनाउनुहोस्। बनिसकेको घर हो भने पनि वास्तु मिलाउने हर प्रयत्न गर्नुहोस्। बेडरुम उत्तर पश्चिम दिशामा भुलेर पनि नराख्नुहोस्। जहाँ देवताको स्थान हुनुपर्छ त्यहाँ लगेर तपाईँले यो उत्तर पूर्व भनेको तपाईँले उत्तर पश्चिम दिशामा नराख्नुहोस्। उत्तर पूर्वमा तपाईँले देवी देवताको ठाउँ हो र उत्तर पश्चिममा पनि तपाईँले नराख्नुहोस्। बेडरुममा चाहिँ तपाईँले अर्को महत्त्वपूर्ण कुरा, रातो बेडसिट नराख्नुहोस्।
रातो रङको कपडा ओछ्याउने ओढ्ने चाहिँ तपाईँले बेडरुममा नबनाउनुहोस्। यो ठुलो र प्रमुख वास्तु दोष हो भनेर भनिएको छ। आजै मिलाउनुहोस्, ढिला नगर्नुहोस्। उत्तर पश्चिम दिशामा तपाईँको बेडरुम छ भने पनि त्यो बेडलाई कता कसरी सार्ने हो त्यो ख्याल गर्नुहोस्। तपाईँले दक्षिण पश्चिम लैजान सक्नुहुन्छ, तर उत्तर पश्चिममा नराख्नुहोस् बेडरुम है। अब बेडरुममा मैले अघि भने तपाईँलाई रातो बेड कभर, तपाईँको बिस्तारामा रातो रङको कपडा प्रयोग नगर्नु सकेसम्म। अर्को कुरा, बेडको ठिक अगाडि सिसा वा अगाडि तपाईँले राख्नु भएको छ, सिसा ऐना चाहिँ नलगाउनु। सिसा र ऐना भन्न खोजेको एउटै कुरा हो। तपाईँको बिस्तारामा कहिलेकाहीँ कस्तो शौखिन, हामी त अत्यन्त शौखिन मान्छेहरू छौँ, बिस्तारामा सुतेर ऐना हेर्न मिल्ने गरी हामीले बेडलाई चाहिँ मिलाएका हुन्छौँ। कति मान्छेहरूले त्यस्तो गरिरहेको मैले पनि देखेको छु। ठिक अगाडि बेडमै सुत्दा, बेडमा बस्दा, बेडमा उठ्दाखेरि ठ्याक्कै ऐना देखिने गरी हामीले मिलाइरहेका हुन्छौँ अथवा त्यो पर्न गइरहेको हुन्छ। यस्तो नबनाउनुहोस्। यदि यस्तो छ भने तपाईँले अब यसलाई चेन्ज गर्नै नमिल्ने अवस्था छ भने पनि म यसको समाधान दिन्छु। सकेसम्म बेडरुममा तपाईँको बेडरुमबाट ऐना नदेखियोस्, ऐनामा तपाईँको अनुहार नदेखियोस्। अब राख्नै पर्ने, हामी डेरामा बाँचिरहेका छौँ हैन, गाउँबाट सहर अथवा विभिन्न परिवेशका कारण, परिस्थितिका कारण देशबाट विदेश, एउटै कोठामा सबै चिज राख्नुपर्ने परिस्थिति र परिबन्ध छ भने तपाईँले त्यो ऐनालाई, त्यो सिसालाई चाहिँ पर्दा वा कपडा लगाउने र कपडाले छोप्ने, पर्दाले छोप्ने र हेर्ने बेलामा मात्रै त्यो ऐना खोल्ने, अरू समयमा त्यो ऐनालाई छोपेर राख्ने व्यवस्था मिलाउनुहोस्। यो काम पनि तपाईँले बिर्सेर पनि नबिर्सिकन गर्नुहोस्, बिर्सेर पनि यो कामलाई ढिलाइ नगर्नुहोस्। अर्को नम्बर, यदि बेडरुममा दराज छ भने त्यसलाई शयन कक्षको उत्तर पश्चिम वा दक्षिण दिशामा राख्नुहोस्। कतातिर? शयन कक्षको उत्तर पश्चिम दिशा मिलाएर राख्नुहोस् कि भने दक्षिण दिशामा राख्नुहोस्। अन्य दिशामा छ भने तपाईँले त्यो दराजलाई चाहिँ मिलाइहाल्नुहोस्, आजै मिलाउनुहोस्। यसले पनि तपाईँको सम्बन्धलाई एकदमै चाँडो टकराव ल्याउँछ। वास्तुशास्त्रका अनुसार यदि दक्षिण पश्चिम दिशा अथवा उत्तर पश्चिम दिशामा तपाईँको घर छ भने यो वास्तु नमिलेको मानिन्छ। यस्तो घरमा सकेसम्म नबसेकै राम्रो हो भनिन्छ। यस्तो घरमा बस्ने श्रीमान श्रीमतीको सम्बन्ध कहिले पनि राम्रो हुन सक्दैन। यदि तपाईँको घर दक्षिण पश्चिम दिशा वा उत्तर पश्चिम दिशामा छ भने यसलाई पनि वास्तु नमिलेको मानिन्छ। यस्तो घरमा सकेसम्म नबसेकै राम्रो भनिन्छ र यो कुरालाई पनि सच्याउने कोसिस गर्नुहोस्। अब छ बनिसक्यो भने पनि यसलाई वास्तु दोष हटाउनका लागि गर्ने केही विधि र उपायहरू हुन्छन्, त्यो चाहिँ तपाईँले अपनाउनु पर्ने हुन्छ। त्यस्तै घरको भित्तामा लगाइने रङ र गलत दिशामा बनेको सिँढीले पनि वास्तु बिगार्छ। घर बनाउँदा ख्याल गर्नुपर्ने कुरा, यो भित्तामा कस्तो रङ लगाउने भन्ने कुरालाई पनि तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। सिँढी बनाउँदा कसरी घुमाएर बनाउने भन्ने कुरालाई ख्याल गर्नुपर्छ। र जो मानिसको बेडरुम गलत दिशामा छ नि, मैले अघि बेडरुमको कुरा गर्दै थिएँ, बेडरुमले ठुलो प्रभाव पारेको हुन्छ। गलत दिशामा भएको बेडरुमले पनि बहुत ठुलो असर पार्छ। त्यसैले कोठामा हाँसको चित्र अथवा भित्तामा राख्दा राम्रो हुन्छ। गलत दिशामा तपाईँले बेडरुम बनाउनु भएको छ, तपाईँको घर नै त्यस्तो प्रवृत्तिको छ, घर किन्दा नै त्यस्तो किन्नुभयो कि अब जसो गरे पनि मिल्दैन है, यो दिशा सच्याउन नमिल्ने अवस्था छ भने तपाईँले आफ्नो बेडरुमको कोठामा हाँसको चित्र, जोडी हाँसको चित्र राख्नुहोस् अथवा राधा कृष्णको प्रेममय फोटो लगाउनुहोस्। यस्तो गर्दा केही हदसम्म भए पनि वास्तु बिग्रनबाट जोगिन्छ भनेको वास्तु दोष कट्छ। जोडी हाँसको फोटो राख्नुहोस् अथवा राधा कृष्णको फोटो राख्नुहोस्। केही गरी पनि सच्याउन नमिल्ने स्थिति छ भने तपाईँले यो गर्नुहोस्। त्यसै गरी तपाईँ जोडी माछाको तस्बिर तपाईँले राख्न सक्नुहुन्छ बेडरुममा, यो पनि अत्यन्त राम्रो मानिन्छ। अब यसले पनि सकारात्मक ऊर्जा दिन्छ तपाईँका लागि। अर्को कुरा, बेडरुममा जहिले पनि जुनसुकै हालतमा पनि बेडरुमलाई सजाएर राख्ने बानी बसाल्नुहोस्। कति मित्र कस्तो बानी हुन्छ, राति सुत्यो, राति ढिला आयो अनि बिहानसम्म, मैले बताउँदैछु है तपाईँलाई, ध्यान दिनुहोस्, अबेर आयो त्यसपछि हतार हतार सुत्यो, बिहान चाहिँ अब राति हतार भएपछि बिहान उठ्न पनि हतार हुन्छ, अनि हतार हतार गर्यो अनि त्यसपछि जुरुक्क उठ्यो, बेडरुम मिलाउनतिर लागेन कि अब बाथरुम वासरुम गयो, कता के के गर्यो, आफ्नो ड्रेस लगायो हिँड्यो। त्यो बेडरुम बेलुका आउँदा पनि ऐजन अवस्थामै हुन्छ।
यसले बहुतै नराम्रो प्रभाव पार्छ है। जुनै पनि हालतमा जस्तो सुकै अवस्थामा पनि तपाईले आफ्नो बेडरुमलाई सजाएर राख्नुहोस्। बेडरुमबाट कुनै अप्रिय दुर्गन्ध आएको पनि एकदम नराम्रो हुन्छ। बेडरुममा छरपष्ट लुगा कपडा र धुलो लागेको सामग्री रहनु पनि अत्यन्तै अशुभ मानिन्छ। यो कुरा पनि तपाईले विचार गर्नुहोला। यसले बेडरुम चाहिँ सुगन्धमय बनाउनुपर्छ, एकदमै फ्रेस, भित्र पस्दा बेडरुममा पस्दैखेरि सुगन्धमय एकदमै फ्रेस हुने खालको त्यो आवास दिन मिल्ने खालको बनाउनुहोस्। अरू केही गर्न सकिन्न भने पनि हप्तामा एक दिन पुरै सफा गर्ने, त्यहाँ बसेर खाना नखाने, बेडरुममा बसेर कुनै चिज नखाने, हैन? अनि त्यो हप्तामा एकपटक अनिवार्य सफा गर्ने, त्यहाँका कपडाहरू सफा गर्ने र अगरबत्ती बालेर हुन्छ, रुम स्प्रे छरेर हुन्छ, के गरेर हुन्छ, त्यो कोठालाई सुगन्धमय बनाउने कोसिस गर्नुहोस्। कोठाभित्र छिर्ने बित्तिकै ठुस्स गनाउने खालको भयो भने यसले राम्रो गर्दैन। यसले वास्तु दोष, नकारात्मक ऊर्जालाई आकर्षित गर्छ यो दुर्गन्धले। त्यसैले घरलाई जहिले पनि पवित्र र सुगन्धित बनाउने कोसिस गर्नुपर्छ, जसले गर्दा सकारात्मक ऊर्जा त्यहाँ कायम रहन्छ। तपाईँ ख्याल गर्नुहोस्, तपाईँका लुगा लत्ता कपडाहरू एकदमै छरपष्ट छन्, तपाईँ बेडरुम मिलाएर राख्नुभएको छैन, होइन, कोठाभित्रका सामानहरू पनि धुलोले छोपिएका छन्, होइन, त्यो मिलेको छैन भने तपाईँ विचार गर्नुहोस्, तपाईँको घर परिवारमा कुनै न कुनै खालको समस्या छ, एउटा न एउटा खालको समस्या छ, नचाहँदा नचाहँदै समस्याहरू परिरहेका छन्, अनपेक्षित रूपमा समस्याहरू देखिन्छन्। त्यसैले ख्याल गर्नुहोला। ल त मित्र, आज मैले तपाईँका लागि यो सिर्जना गरेको, तयार गरेको विषयवस्तु वास्तुशास्त्रसँग सम्बन्धित भिडियो कस्तो लाग्यो प्रतिक्रिया लेख्न नछुटाउनुहोला। म पर्खेर बस्नेछु। सुखिन भवन्तु।